नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मधेस प्रदेशकै पहिलो 4K television +1 television र +1 टेलिभिजनमा हामी +1 सम्वाद गर्न हामी विभिन्न गतिविधिलाई जोड्दै शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारका कार्यहरू, स्थानीय तहसँगको सम्बन्धित भएका कार्यक्रमहरू लिएर तपाईँहरूको माझमा हामी प्रस्तुत गर्दै आइराखेका छौँ। र खास गरी शिक्षाको क्षेत्रमा विगत 10-15 वर्षदेखि ठुलो लगानी गरेर शिक्षा क्षेत्रमा ठुलै पहिचान बनाउनुभएका आज हामी एउटा विद्वान व्यक्तित्वसँग कुराकानी गर्नको लागि हामी उपस्थित भएका छौँ। र दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, निश्चित रूपमा कुनै पनि देशको शिक्षा क्षेत्र यदि धराशायी भयो भने त्यो देश कहिले पनि उन्नति गर्दैनन् र धेरै युवा जमातहरू आज शिक्षाको कमीले विदेश पलायन हुनु पनि धेरै दुःखको कुरा हाम्रो देशको लागि छ। तर शिक्षा क्षेत्रमा ठुलो लगानी गरेर शिक्षा क्षेत्रलाई उकास्न, शिक्षा क्षेत्रलाई व्यावसायिक बनाउन जुन उहाँको योगदान छ त्यो योगदानको चर्चा गर्दै र खास गरी अहिले पनि उहाँ एउटा जुझारु युवा जस्तै लागेर शिक्षा क्षेत्रलाई अगाडि बढाउनको लागि जुन काम गरिरहनु भएको छ त्यसै सेरोफेरोमा कुराकानी गर्नको लागि आज हामी अपेक्स कलेजका प्रमुख भनौँ या सिओ भनौँ डाक्टर दिपेन्द्र कुमार चौधरीज्यूसँग कुराकानी गर्नको लागि हामी उपस्थित भएका छौँ। सबभन्दा पहिला यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
दिपेन्द्रजी, अब यो शिक्षा क्षेत्रको मैले सुरुमै कुरा उठाइसकेको छु। वास्तवमा कति वर्षदेखि शिक्षा क्षेत्रमा तपाईँको लगानी भइरहेको अवस्था छ?
म शिक्षा क्षेत्रमा लागेको मोटामोटी 15 वर्ष भइसक्यो, तर निजी शिक्षामा आफ्नै स्कुल कलेजमा स्थापना गरेको पनि मोटामोटी 11 वर्ष जति भइसक्यो। 2070 साल माघ महिनामाबाट वीरगञ्ज कलेजको स्थापना गरेर त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर बीबीएस कार्यक्रम सञ्चालन गरेको छु। यसरी हेर्दाखेरि 70 माघदेखि अहिलेसम्म निरन्तर ब्याचलर प्रोग्राम त्रिभुवन विश्वविद्यालयको बीबीएस प्रोग्राम चलाउँदै आएको छु। त्यसैको एक वर्षपछि मतलब 2072 सालदेखि निरन्तर +2 पनि सञ्चालन गर्दै आएको छु। सुरु सुरुमा त +2 म्यानेजमेन्ट सञ्चालन गरियो। त्यसपछि 2075 सालदेखि काठमाडौँ उपत्यका बाहिर पहिलोचोटि वीरगञ्जमा पनि र काठमाडौँ उपत्यका बाहिर पहिलोचोटि +2मा जर्नलिजम र ल कानुनका कक्षाहरू पनि सञ्चालन गरियो। हाल हामीले त्यसपछि 2075 सालदेखि नै सुदूरपश्चिम विश्वविद्यालयलाई टार्गेट गरेर बीबीए कार्यक्रम सञ्चालन गर्न प्लानिङ गरेको थियौँ र अहिले भर्खर श्रावण महिनामा हामीले सुदूरपश्चिम विश्वविद्यालयबाट बीबीए को सम्बन्धन प्राप्त गरिसकेका छौँ, जसको जानकारी मैले श्रावण 32 गते पत्रकार सम्मेलन नै गरेर जानकारी गराइसकेको अवस्था छ। र अहिले हामी सुदूरपश्चिम विश्वविद्यालयको बीबीए कार्यक्रम सञ्चालन गर्नको लागि आफ्नो पुरै सेटअप गर्न हामी जुटेका छौँ र सेटअपको कामहरू पनि अन्तिम चरणमा पुगिसकेको छ, किनकि चाँडै तपाईँको यो भदौ 31 गते इन्ट्रान्स हुनेवाला अवस्था छ। त्यसैले हामी अहिले पूर्ण रूपले सेटअप गर्नमा लागेका छौँ।
अब एउटा मेरो जिज्ञासा के छ भन्दाखेरि तपाईँ अब पेसाले पनि अर्को क्षेत्रतिर गएर राम्रो पैसा आम्दानी गर्ने व्यक्तित्वको रूपमा हुनुहुन्छ र तपाईँको लगानी पनि त्यो अनुसारको छ, तर शिक्षालाई नै रोज्नुको कारण के थियो तपाईँलाई, त्यो भन्नुहोस् न यहाँले।
सबभन्दा पहिले के बुझ्नुपर्छ भने हामीले शिक्षा छैन भने केही छैन। किनकि हेर्नुहोस्, थ्योरीहरू धेरै आए, कोही आए शिक्षा, कोही आए सिकाइ, कोही आए ज्ञान, कोही आए सिप, डिफ्रेन्ट कुराहरू भयो के, तर जेमा पनि शिक्षा आवश्यक छ। बिना शिक्षाको सिप अधुरो हुन्छ। त्यसैले म 2058 सालमा एसएलसी दिइसकेपछि म कन्टिन्युअस पढ्दै पढ्दै जाँदाखेरि 30 वर्ष 30.5 वर्षको उमेरमा मैले पिएचडी सकाएँ र क्यापिटल बजेटिङमा पिएचडी गरिसकेपछि त्यही बिचमा मास्टर पढिरहँदाखेरि नै मास्टर डिग्रीका विद्यार्थीहरूलाई पढाउँदै आफ्नो शिक्षा पेसा सुरु गरेको भइसकेपछि र हाम्रा समाजमा शिक्षा अति आवश्यक हो, हाम्रो समाजको उन्नति शिक्षाबाट नै हुन सक्छ भनेको जुन एउटा फिलिङ भयो, किनकि मैले पढ्दाखेरि जुन दुःख भोगेँ, मेरो गार्जियनबाट जुन सपोर्ट मैले पाएँ, धेरै बच्चाहरूले त्यो सपोर्ट नपाएको अवस्थामा धेरै कमी कमजोरीहरू शिक्षामा देखिएकोले हामी त्यो हिसाबले शिक्षामा लागेर डिफ्रेन्ट एक्स्ट्रा करिकुलरहरू इन्क्लुड गरेर व्यावहारिक शिक्षा कसरी बनाउन सकिन्छ त्यसलाई प्रमोट गर्ने हिसाबले मैले शिक्षामा लागेको हो। र तपाईँलाई जानकारी गराउँ, मैले 2070 सालमा बीबीए सुरु गर्दाखेरि प्रति महिना 1000 रुपियाँमा बीबीएस पढाउन सुरु गरेको हो भने 2072 सालमा +2 पढाउँदाखेरि पनि त्यसको पनि फी 1000 रुपियाँबाट मैले सुरु गरेको थिएँ। तपाईलाई जानकारी गराउँ, विगत 2 वर्षदेखि वीरगञ्जको घण्टाघर जस्तो ठाउँमा हाम्रा विद्यार्थीहरूले फुड फेस्टिभल गरिरहेको अवस्था छ। गत वर्षको फुड फेस्टिभलमा दुईजना बहिनीले मोटामोटी 1,08,000को खालि चिया बेचेको छ र 32वटा स्टलबाट मोटामोटी 42 लाखको सेल्स कारोबार विद्यार्थीहरूले गरिसकेको अवस्थामा हामी एउटै उद्देश्यको साथ कमाउनलाई तपाईँले भनिसक्नुभयो, मैले कमाउनु पर्ने भएको भए अरू अरू पेसाबाट मैले कमाउन सक्थेँ, तर शिक्षाबाट म पैसा कमाउनलाई शिक्षामा आएको होइन। एउटा गुणस्तरीय शिक्षा वीरगञ्जलाई आवश्यक छ, हाम्रो समाजलाई आवश्यक छ। त्यो समाजलाई गुणस्तरीय शिक्षा दिनको लागि, राम्रो रिजल्ट दिनको लागि, राम्रो संस्कार सिकाउनको लागि हामी शिक्षामा आएका छौँ र त्यो अनुसारको आउटपुट पनि आइरहेको छ। किनकि यसपालि भर्खर जुन हाम्रो +2 को रिजल्ट आयो, मोटामोटी 78% प्लस हाम्रो रिजल्ट छ। किनकि विद्यार्थीलाई दुईटा कुरा, एउटा संस्कार र एउटा शिक्षा, त्यसपछि उसको जीवन उपयोगी शिक्षा, तिनटा कुरालाई ध्यान दिएर अगाडि बढ्यो भने सब थोक हुन्छ। किनकि विद्यार्थी हामी कहाँ 4 घन्टालाई पढ्न लागेको हुन्छ, त्यसलाई दिनभरि घेरेर उसको टाइम वेस्ट गरेर केही हुनेवाला अवस्था छैन। त्यसैले तपाईँले हेर्नु न, एग्रिगेटमा बिलो 50% रिजल्ट त छ नि नेपालको त। वीरगञ्जकै धेरै संस्थाहरू छन् जसले 50%को टार्गेट पनि मिट गर्न सकेको अवस्था छैन।
एउटा कुरा जोडौँ, अब हामी मूल विषयमा आउँछौँ।
हजुर हजुर
अहिलेसम्म तपाईँको परिचयात्मक कुरा जस्तो हामी गऱ्यौँ, अब मूल विषयमा हामी आउँछौँ।
हजुर
अपेक्स कलेजको निर्माण गर्दै हुनुहुन्छ, सुदूरपश्चिम विश्वविद्यालयबाट तपाईँहरूको सम्बन्धन चाहिँ छ र बिबिए चलाउने चाहनाका साथ तपाईँहरूले ठाकुराम क्याम्पस पछि मलाई लाग्छ कि प्राइभेटमा तपाईँले नै सुरु गरिरहनु भएको छ जस्तो मलाई लागिरहेछ।
हजुर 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 हजुर। होइन, ठाकुरामभन्दा अगाडि, ठाकुराममा पछि बिबिए आयो। एउटा संस्थाले अलरेडी पहिला नै बिबिए चलाइरहेको थियो वीरगञ्जमा, त्यसपछि ठाकुराममा आयो। तेस्रो संस्थाको रूपमा म वीरगञ्जमा स्थापना गर्दैछु।
ल अब ठिकै छ, एउटा कुरा हामी जोड्छौँ। तपाईँलाई थाहा छ यति बेला ठुलो चुनौतीको रूपमा नेपालमा के देखिएको छ भन्दाखेरि कुनै पनि गार्जियनले आफ्नो छोरालाई +2 गराउने बित्तिकै विदेश पठाउने चाहिँ एउटा परिपाटी चलेको अवस्था छ। तपाईँलाई पनि जानकारी छ, अस्ट्रेलिया, अमेरिका, युके जस्ता ठाउँहरूमा पठाएर पैसा पनि कमाउने एउटा मोटो पनि मान्छेको छ, पैसा पनि कमाउने र एजुकेसन अलिकति हाई क्वालिटीको एजुकेसन अब या छोराछोरीलाई एजुकेटेड बनाउनको लागि जुन चाहना छ, यो एउटा चुनौती पनि म हेरिराखेको छु। ठुलो लगानीका साथमा अपेक्स कलेजको निर्माण हुँदैछ, भोलि तपाईँले जुन चाहना राख्नुभएको छ त्यो फिलफुल हुने कि नहुने जुन एउटा चुनौती देखिरहेको छु, यो चुनौतीलाई कसरी पार गर्नुहुन्छ त्यो भनिदिनुहोस् न।
सबभन्दा पहिले तपाईँले जुन क्वेसन गर्नुभयो त्यो क्वेसन नै कहीँ न कहीँ अपुरो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अहिले जुन हाम्रो मिडल क्लास फ्यामिलीका बच्चाहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा गइरहेको छन्, त्यो पढ्नको लागि गइरहेछ कि कमाउनको लागि गइरहेछ, पहिला हामीले सबभन्दा पहिले यो डिक्लेयर गर्न जरुरी छ। त्यो बच्चा पढ्नको लागि गएको होइन, त्यो बच्चा कमाउनको लागि त्यहाँ जाँदैछ। सबभन्दा पहिले हामी यो बुझ्नु पर्यो। र जुन यो 4 वर्षको पिरियड हुन्छ उनीहरूको कोर्सको पिरियड या 3 वर्षको जुन कोर्सको पिरियड हुन्छ, त्यो पिरियडमा उनीहरूले कसरी आफ्नो लाइफ बिताइरहेछ त्यहाँ। किनकि नेपालकै कुरा गर्दाखेरि त्यस्ता 5% पनि पुरै नेपालमा मान्छे छैन जुन नेपालमा सेलेरी कमाएर या सानोतिनो व्यवसाय गरेर आफ्नो कमाइबाट आफ्नो छोरालाई अमेरिकामा राखेर पढाउन सक्ने गार्जियन मैले औँलामा गर्न सक्ने अवस्था छ। यो कुरा क्लियर हो।
निश्चित, एकदमै।
त्यसैले हामी यो ढुक्क हौँ कि त्यो बच्चा अमेरिका अस्ट्रेलिया पढ्न गएको छैन, त्यो के को लागि गएको छ त? कमाउनको लागि गएको छ। अहिले पनि पढ्न गएका व्यक्तित्वहरू थिए नेपालमा, अमेरिका अस्ट्रेलिया बाहिर पढ्न गएका व्यक्तित्वहरू थिए। औँलामै काउन्ट गर्दाखेरि महावीर पुनलाई लिन सक्नुहुन्छ, विदेशमा पढेर आएर नेपालमै काम गरिराख्नु भएको छ। के भन्छ भने तपाईँको डाक्टर सीके राउतलाई लिन सक्नुहुन्छ, बाबुराम भट्टराईलाई लिन सक्नुहुन्छ, लगायतका व्यक्तिहरू विदेशमा पढे तर कर्मस्थल कहाँ बनाए त?
नेपालमा
नेपालमा बनाए। तर जुन युवा अहिले पलायनको कुरा गरिराख्नु भएको छ तपाईँले, माइग्रेटको कुरा गरिराख्नु भएको छ तपाईँले, त्यो युवा पढेर म नेपालमा आएर केही गर्छु भनेर होइन, म बताउँदैछु।
तपाईँको होप भनौँ न, जस्तै
त्यो उनीहरूको चाहना के हो भने म यहाँबाट जाउँ, त्यहीँ कमाउँ, त्यहीँ सेटल हौँ, म पढौँ भने ठिकै छ, मेरो क्वालिटी इन्क्रिज भयो भने ठिकै छ, नभए पनि ठिकै छ, मेरो डिग्री पायो भने ठिकै छ, नपायो भने पनि ठिकै छ, लगायतका उद्देश्यका साथ। किनकि मैले विगत 5 वर्षमा त यत्रो घुमिसकेपछि त्यहाँबाट ब्याचलर गरेर इन्जिनियरिङ गरेर नेपालमा आएर केही गरेको युवा त एकजना पनि भेटेको छैन, अमेरिकाबाट ब्याचलर गरेर मास्टर गरेर नेपाल फर्केर आएर नेपालमा राम्रो गरेको युवा त एउटा पनि भेटेको छैन। बरु अमेरिकाबाट ड्रप आउट केटाहरू जसले पास गर्न सकेको छैन, पास गरेन, क्यानाडामा ड्रप आउट गरेको केटाहरू नेपालमा आएर फेरि यहाँबाट स्ट्रगल गरेर सुरुवात गरिरहेको छ।
होइन, तपाईँले अब एउटा नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ, म त्यसैमा आइरहेको छु सर।
म त्यस्तै भन्दैछु, म
नयाँ कामको सुरुवात गरिरहनु भएको छ, यो चुनौती आफ्नो ठाउँमा पक्कै पनि छ, तर अपेक्स कलेजलाई बिबिए चलाउनको लागि कतिको चुनौती देख्नु भएको छ त्यो भनिदिनुहोस् न।
होइन, त्यो चुनौती स्वाभाविक रूपमा हो, किनकि तपाईँले कुनै पनि नयाँ काम सुरु गर्दाखेरि तपाईँलाई समाजले एकैचोटि एक्सेप्ट गरिहाल्दैन। चुनौती त छ, त चुनौती छ भन्दैमा कामै नगर्ने भनेर छोडिदियो भने हुँदैन, किनकि शिक्षा भनेको आजको भोलि रिजल्ट दिने कुरा होइन, यो लङ लास्टिङको यसको इन्भेस्टमेन्ट पछि मात्र रिजल्ट आउने हो। त्यसैले हिजोसम्म हामी बिबिएस चलाइरहेको थियौँ, अब यसपालि हामीले बिबिएस चलाइरहेको थियौँ, यसपालि हामीले बिबिएस चलाउने मौका पाएको छौँ। हामी जोस जागरले आफ्नो हिसाबले गर्दैछौँ। तपाईँलाई एउटा कुरा के जानकारी गराउँ भने हामी कहाँ 66 सिटमा बिबिए प्रोग्राम छ भने हामी कहाँ 10 जना आओस्, 20 जना आओस्, 50 जना आओस् या 66 जना आओस्, त्योसँग सरोकार छैन। 10 जना विद्यार्थी आए पनि त्यही क्वालिटी दिने हो, 66 जना आएपछि त्यही क्वालिटी दिने हो। हामीले क्वालिटीमा कम्प्रोमाइज हुँदैन।
क्वालिटीको मामलामा कुनै कम्प्रोमाइज छैन।
किन छैन भने आउने 8 सेमेस्टरमा के के प्रोग्राम गर्ने, कसरी विद्यार्थीको स्तर उन्नति गर्ने, कसरी उसलाई जबमा लिएर जाने, कसरी उसको रिसर्च वर्कमा लिएर जाने, हामी अहिले डिक्लेयर गरेर पब्लिकली नै नोटिस गरिसकेको छौँ। तपाईँको पत्रकार सम्मेलनबाटै सार्वजनिक गरिसकेका छौँ। त्यसले गर्दाखेरि त्यसमा कम्प्रोमाइज छैन।
म त्यही प्रश्नमा आइरहेको थिएँ, तपाईँको बिबिए के अरे अपेक्स कलेजमा विद्यार्थी किन आउने भन्ने मेरो प्रश्न, त्यही मेरो भनिरहेको छु।
हो, त्यही त भन्दैछु नि। हेर्नुहोस्, एपेक्स कलेजमा बिबिए पढ्न आउनको लागि एपेक्स म्यानेजमेन्टको जुन टिम छ त्यो टिम एकाडेमिक ब्याकग्राउन्डको मात्र टिम छैन। म आफै डाक्टर दिपेन्द्र कुमार चौधरी, मेरो खालि एकाडेमिक ब्याकग्राउन्ड छैन, तपाईँलाई जानकारी गराउँ, म इन्डस्ट्रियल ब्याकग्राउन्डबाट पनि बिलोङ गर्छु, किनकि मेरो क्यापिटल बजेटिङकै सब्जेक्टै हो क्यापिटल बजेटिङ, मेरो पिएचडीको सब्जेक्टै हो क्यापिटल बजेटिङ। त्यसैले म अहिले पनि वीरगन्जको मोटामोटी 18-20 वटा इन्डस्ट्रीहरूलाई कन्सल्टेन्सी दिइरहेको अवस्था छ। त्यसै गरिकन हाम्रो टिममा अर्को मेरो गुरु विनोद गुप्ता सर हुनुहुन्छ, उहाँको पनि एकाडेमिक प्लस इन्डस्ट्रियल ब्याकग्राउन्ड छ। हाम्रो अर्को सर हुनुहुन्छ सुरेश चौधरी सर, उहाँको पनि एडमिनिस्ट्रेटिभ आफ्नै ब्याकग्राउन्ड छ। त्यसपछि हाम्रो एकाडेमिक डाइरेक्टर दर्शन केसी छ, उसको पनि एकाडेमिक प्लस कर्पोरेट ब्याकग्राउन्ड छ। त्यसपछि हामीले जति पनि फ्याकल्टीहरू यसमा इन्भल्भ गर्न खोजिरहेछौँ, कम्प्लिट टिचिङ भन्दा पनि IT friendly र कुनै न कुनै कर्पोरेटसँग जोडिएको, ब्याङ्कसँग होस्, इन्सुरेन्ससँग होस्, जोडिएको मान्छेहरूलाई जोडेर दुईटा उद्देश्यका साथ विद्यार्थीहरूलाई फर्स्ट प्रायोरिटी बिजनेस गर या स्टार्टअप गर, सेकेन्ड प्रायोरिटी जब गर भन्ने उद्देश्यका साथ हामीले विद्यार्थीहरूलाई इन्करेज गर्ने गरी जब गर्नुपर्छ भन्ने कुरा सिकाउनको लागि विगत 2 वर्षदेखि हामीले फुड फेस्टिभलको प्र्याक्टिस गरिसकेका छौँ। अहिले पनि नेपालमा नेपाल सरकारले जुन सिड क्यापिटल बिउ पुँजी 25 लाखसम्मको 3% ब्याज दरमा दिन जुन एउटा प्रस्तावना गरेको छ, त्यो कसरी मेरो म्याक्सिमम विद्यार्थीले एचिभ गर्न सक्छ, त्यो कसरी लिन सक्छ र त्यसमा कसरी काम गर्न सक्छ, हामीले त्यो लाइनमा काम गर्नलाई अगाडि बढेका छौँ। त्यसैले
भन्दाखेरि तयारी त्यस किसिमको छ,
म भनिहालेँ नि, मैले 2075 सालदेखि एपेक्स कलेजमा बिबिए चलाउनलाई तयार भएर बसेको मान्छे हो। 2075 साल ज्येष्ठ महिनाको 30 गते मैले एप्लिकेसन हालेको मान्छे हो। त्यो दिनदेखि मैले प्लानिङ गरेर अगाडि बढिरहेको अवस्थामा मेरो विद्यार्थीहरू पक्कै पनि यदि मानौँ न 50 जनामा कहाँ एडमिसन भयो भने त्यसमध्ये कम्तीमा 10 जनालाई त मैले स्टार्टअपमा लिएर जाने हो क्या, टार्गेट हाम्रो छ।
त्यस किसिमको टार्गेट तपाईँको छ।
किनकि हेर्नुहोस्, म म्यानेजमेन्टको मान्छे भइसकेको कारणले गर्दाखेरि, विद्यार्थी भइसकेको कारणले गर्दाखेरि म्यानेजमेन्टलाई मैले जब खोतोलेर हेरेँ त मैले दुईटा कुरा थाहा पाएँ क्या। तपाईँसँग म एउटा सानो प्रश्न गर्छु, तपाईँ बुवाको सम्पत्ति तपाईँको नाउँमा आउनु पर्छ कि पर्दैन, केमा विश्वास गर्नुहुन्छ?
त्यो त आउनु पर्दैन, म विश्वास गर्दिनँ त्यसमा।
हो, जो मान्छे बुवाको सम्पत्ति छोराको नाउँमा आउनु पर्दैन त्यो मान्छे कस्तो मान्छे हो भने जब गर्ने मान्छे हो। र जो मान्छे यो विश्वास गर्छ कि बुवाको सम्पत्ति छोराको नाउँमा आउनुपर्छ त्यो मान्छे बिजनेस गर्ने मान्छे हो है। फेरि मान्छेको नेचर त्यहाँबाट फरक हुन्छ। जसले भन्छ कि बुवाको सम्पत्ति छोराको नाउँमा आउनुपर्छ त्यो मान्छेले जब गर्यो भने जिन्दगीमा सक्सेस हुँदैन।
जो मान्छेले यो भन्छ कि बुवाको सम्पत्ति छोराको नाममा आउनु हुँदैन, त्यो मान्छेले फेरि बिजनेस गर्यो भने सक्सेस हुँदैन। त्यो सोचले मान्छेको क्याटेगोरी छुट्याइदिन्छ। किनकि आज जब गर्दाखेरि तपाईँ जुन पनि पोस्टमा पुग्नुहोस्, भोलिको दिनमा तपाईँ आफ्नो छोरालाई त्यो पोस्टमा राख्न सक्नुहुन्न।
हुन्न,
तर एउटा सानै बिजनेस गर्नुहोस्, तपाईँको छोरा जन्मिने बित्तिकै त्यसैको अनर बनेर जन्मिन्छ। त्यो कुराले गर्दाखेरि हामीले विद्यार्थीलाई फर्स्ट प्रायोरिटीमा के दिने हो भने बिजनेस स्टार्टअपमा जाऊ। यदि सकेन, गर्न सकेन भने नेपाल सरकारको पनि कोअपरेसन छ, विभिन्न माध्यमहरूबाट आइरहेको छ, त्यहाँबाट पनि सकेन भने उसको सेकेन्ड प्रायोरिटी मात्र हामीले उसको जबलाई दिन्छौँ। र विद्यार्थीलाई हामी स्टार्टअपमा होस् जबमा होस् 100% सेक्योर्ड गरेर दिन्छौँ, या त स्टार्टअपमा दिन्छौँ या त उसलाई हो हो हो।
त्यस किसिमको ग्यारेन्टी गर्दै हुनुहुन्छ तपाईँहरूले, यसरी होप गर्न सकिन्छ
किनकि मैले यो कुरा ग्यारेन्टी गरेको होइन। तपाईँ भोलि मेरो क्याम्पसमा आएर मेरा ब्याचलर थर्ड इयरका विद्यार्थीहरूलाई भेटेर सोध्नुहोस् न, मेरो अहिले ब्याचलर थर्ड इयर र फोर्थ इयरका विद्यार्थीहरू कतिजना बेरोजगार छन्। मेरो क्याम्पसमा अहिले तपाईँले ब्याचलर थर्ड इयर र फोर्थ इयरका विद्यार्थी हेर्नुभयो भने दुई चारजनाभन्दा बढी जब नपाएका व्यक्ति पाउनुहुन्न क्या। म्याक्सिमम् विद्यार्थी मेरो जबमा छन्।
भन्दाखेरि
इभेन त धेरै विद्यार्थीहरू यस्ता छन् जुन बिबिएस फर्स्ट इयरमा पढ्दा पढ्दै म कहाँ आउँछ, मैले जबमा हालिदिएको छु।
त्यस किसिमको वातावरण तपाईँले बनाउनु भएको छ।
छ
अनि एउटा अब म कुरा जोडौँ, जस्तै यो खास गरी बिबिए पढ्नको लागि यो टियुबाट र सुदूरपश्चिमको तपाईँले भन्नुभयो विश्वविद्यालयबाट जुन बिबिएको मान्यता लिनुभएको छ, अब टियुबाट आएको विद्यार्थीहरूले भर्ना गर्ने कि नगर्ने के छ तयारी तपाईँहरूलाई?
होइन, यस्तो छ। सबभन्दा पहिले त हामीले के बुझ्नु पर्यो भने टियुबाट आएका कस्ता विद्यार्थीले तपाईँले भन्नुभयो मैले कुरा बुझिनँ, किनकि बिबिए भनेको ब्याचलर लेभल प्रोग्राम हो। यो प्रोग्राम पढ्नको लागि +2 या पिसिएल लेभल पास गरेको हुनुपर्छ या कक्षा 12 पास गरेको हुनुपर्छ।
होइन, नेपाल सरकारले एउटा इन्ट्रान्स लिन्छ नि त।
अब म आउँदैछु, तपाईँको कुरामा आउँदैछु। कक्षा 12 भनेको टियुले चलाउने कोर्स होइन, यो राष्ट्रिय परीक्षा बोर्डले एनइबीले चलाउने कोर्स हो। त्यसैले एनइबी पास गरेका विद्यार्थीहरू जसको 1.8 जिपिए छ उसले बिबिए पढ्न पाउँछ। अब तपाईँको जुन भनाइ छ मलाई के लाग्छ भने अर्को विश्वविद्यालयमा टियुमा या पियुमा या अर्को विश्वविद्यालयमा इन्ट्रान्स दियो, उसको नाम आएन, त्यो विद्यार्थीले तपाईँले लिने कि नलिने भनेर कुरा त्यही भयो, मलाई जहाँसम्म लागेको थियो त्यही हो।
हो, मेरो प्रश्न त्यही हो। निश्चित रूपमा
त्यसैले के छ भने यो विश्वविद्यालय फार वेस्टर्न विश्वविद्यालयले आफ्नो गाइडलाइन के गरेको छ भने भाद्र 25 गतेसम्म फर्म भर्ने र भाद्र 31 गते इन्ट्रान्स दिने। त्यो अगाडि उसले कहाँ कहाँ के के गरेको छ त्यसको हिस्ट्रीसँग विश्वविद्यालयलाई एपेक्सलाई कुनै मतलब छैन।
छैन।
हामी कहाँ भदौ 25 गतेभित्र फर्म भरेको र भदौ 31 गते इन्ट्रान्स दिएका विद्यार्थी जो एक रिजल्टमा पास गर्छ उसलाई हामीले युनिभर्सिटीले हामीले रेकमेन्ड गर्छ, त्यो विद्यार्थीलाई हामीले मजाले एडमिसन गर्ने हो।
अब तपाईँको फी स्ट्रक्चरको कुराहरू अलिकति गरौँ। फी स्ट्रक्चरमा तपाईँहरू के कस्तो, जस्तै सहुलियतको कुराहरू हुन्छ होला या पर्सेन्टमा छुट गर्ने कुराहरू हुनसक्छ होला या रिजल्ट अनुसार विद्यार्थीको अब जेहेन्दार विद्यार्थीहरूको लागि छुट दिने कुरा हुनसक्छ होला, के छ त्यसको व्यवस्था त्यो भन्नुहोस् न।
हजुर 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 हजुर। जस्तै के छ भने सुदूरपश्चिम विश्वविद्यालयले आफ्ना विद्यार्थीहरूको लागि डिफ्रेन्ट क्याटेगोरीमा स्कलरसिप राखेको छ, त्यसैको लागि इन्ट्रान्स लिँदैछ। त्यसको अलावा हामीले 4 वर्षको टोटल फी 4,50,000 तय गरेका छौँ, जसमध्ये एउटा ल्यापटप फ्री छ। किनकि हामीले विद्यार्थीको स्टुडेन्टको कोड अफ कन्डक्टमै के राखेको छौँ भने बिना ल्यापटपको हामी बिबिए पढाउँदैनौँ। जो विद्यार्थी बिना ल्यापटपको बिबिए पढ्न आउँछ भने त्यसलाई भन्छु त्योभन्दा राम्रो तिमी म कहाँ आएर बिबिएस पढ, म कहाँ बिबिएस पनि छ, बिना ल्यापटपको बिबिए पढ्नुभन्दा तिमी म कहाँ आएर बिबिएस पढ भनेर उसलाई हामी सल्लाह दिन्छौँ। 4,50,000मा एउटा ल्यापटप फ्री दिने हो। अब ल्यापटपकै मोटामोटी 50,000 कुरा गर्ने हो भने फी भयो 4 लाख। त्यसलाई हामीले के गरेको छौँ भने प्रत्येक सेमेस्टरमा फर्स्ट सेमेस्टरमा 1 लाख, बाँकी सेमेस्टरमा 50,000को दरले हामीले त्यसलाई बाइफर्केट गरिदिएको छौँ, विद्यार्थीहरूले त्यसरी तिर्न सक्छ। अब त्यो 4,50,000मा क्याम्पसले के के गरिदिने भन्दाखेरि एउटा ल्यापटप दिने भयो, त्यसपछि 8वटा सेमेस्टरमा कम्तीमा 24देखि 25वटा ट्रेनिङ र सेमिनार दिने भयो, सबै सेमेस्टरको लाइब्रेरी उपलब्ध गराइदिने भयो, त्यसपछिका उसका जुन इन्डस्ट्रियल भिजिट, ब्याङ्क भिजिटका कुराहरू हुन्छन्, त्यस अलावाका पर्फर्मेन्सका कुराहरू हुन्छन्।
अलिकति रोक्छु सर, यो धेरै +2 कलेज भनौँ या बिबिए बिबिएस पढाउने कलेजहरूको एउटा के परिपाटी देखिएको छ भन्दाखेरि विद्यार्थी भर्ना नहुन्जेलसम्म विभिन्न किसिमका तपाईँहरू यो गरिदिने भन्ने कुरा चाहिँ भन्ने, विद्यार्थी भर्ना भइसकेपछि वास्ता नगर्ने, त्यस्ता पनि धेरै ठाउँमा देखियो।
हजुर
अब अपेक्सको के छ त्यो भनिदिनुहोस् न हामीलाई।
अब कसले के गर्छ सुन्नु, कसले के गर्छ भने मलाई थाहा छैन। तपाईँलाई त भनिहालेँ, भोलि आउनुहोस् मेरो कलेजमा, मेरो 11 क्लास 12 क्लास र बिबिएसका विद्यार्थीहरूसँग तपाईँ आफै सोध्नुहोस् न कि कलेजले तिमीहरूलाई जे कमिटमेन्ट गरेको थियो त्यो गरेर दिएको छ कि छैन। त्यो त मलाई सोध्नुभन्दा म त गरेको छु भन्छु नि त, त्यो त मेरो विद्यार्थीलाई सोध्नुहोस् न। तपाईँहरू त मिडिया पर्सन हो नि, तपाईँहरू आएर मेरो विद्यार्थीलाई सोध्नुहोस् न।
निश्चित रूपमा
तपाईँको विद्यार्थीले यहाँसम्म मेरो विद्यार्थीले भनेर जान्छ कि मेरो कलेजले जुन फी लिएर जुन फेसिलिटी दिएको छ त्यो सम्भव छैन त्यो फीमा। तपाईँ गएर सोध्नुहोस्। यदि मेरो विद्यार्थीले त्यो कुरा भनेन भने तपाईँ फेरि मसँग इन्टरभ्यू लिनुहोला र मसँग क्वेसन गर्नुहोला कि सरले भन्नुभयो यो कुरा र तपाईँको विद्यार्थीले यस्तो यस्तो भन्दैछ। किनकि हेर्नुहोस्, एउटा फुड फेस्टिभल अर्गनाइज गर्नमा मोटामोटी मेरो 10 देखि 12 लाख रुपियाँ खर्च हुन्छ, जसमध्ये मैले मोटामोटी 3-4 लाख रुपियाँ स्पोन्सरसिपबाट पाउँछु, बाँकी पैसा मैले क्याम्पसबाट खर्च गर्नुपर्ने अवस्थाहरू छ। तर विद्यार्थीले त्यो कलेक्सन गरेको पैसाबाट हामी एक सुको लिँदैनौँ। त्यसपछि हामीले ट्रेनिङ, सेमिनार, एक्स्ट्रा करिकुलरको कुराहरू छन्, एकचोटि आउनुहोस् न क्याम्पसमा, विद्यार्थीहरूसँग पनि साक्षात्कार गर्नुहोस् न, ऊ विद्यार्थीले बताइहाल्छ नि। किनकि हामी जति भन्छौँ त्यसमा प्लस गरेर दिन्छौँ, माइनस गर्ने कुरा नै छैन।
कुरा हुँदैन।
किनकि मलाई तपाईँले नै आफै भन्नुभयो नि, पैसा कमाउनलाई त मलाई धेरै बाटो थियो नि, मैले शिक्षामा किन आएँ भनेर तपाईँले नै सोध्नुभएको हो नि।
निश्चित रूपमा।
हो, तपाईँले त्यसै सोध्नु भएको होइन, मेरो बारेमा तपाईँले स्टडी गरेर नै मलाई त्यो कुरा सोध्नु भएको हो। हो, रियालिटी त्यही हो कि।
अब यो छात्रवृत्तिको कुरा मैले अघि जोडिरहेको थिएँ, धेरै कुरा भनिरहनु भएको थियो, बिचमा मैले रोकेको थिएँ तपाईँलाई। अब यो जेहेन्दार विद्यार्थीहरूको लागि के छ यहाँ?
अब त्यो त्यही त भन्दैछु, युनिभर्सिटीले आफ्नो स्कलरसिप प्रोग्राम गरिसकेपछि, स्कलरसिप दिइसकेपछि हामीले के गरिदिएको भने हामी कहाँबाट फर्म भरेका फर्स्ट, सेकेन्ड, थर्ड विद्यार्थीहरूलाई फर्स्ट सेमेस्टरको एडमिसन फीमा 25%, 20% र 10% डिस्काउन्ट दिने हामीले एउटा म्यानेजमेन्ट कमिटीले घोषणा गरिदियौँ।
जेहेन्दार, गरिब, असहाय विद्यार्थीहरूको लागि त्यो डिस्काउन्टमा त्यो ल्यापटप आउँछ कि आउँदैन?
त्यो डिस्काउन्ट ल्यापटप हटाएको छु, एडमिसन फीमा हो, ल्यापटप एडमिसन फीको पार्ट होइन, यो कुरा क्लियर भइहाल्यो।
निश्चित।
त्यसपछि अर्को कुरा, प्रत्येक सेमेस्टरमा फर्स्ट, सेकेन्ड, थर्ड गर्ने विद्यार्थीहरूलाई पुरस्कार स्वरूप 7,000, 5,000, 3,000 क्यास प्राइज दिँदैछौँ हामीले। त्यसले गर्दाखेरि विद्यार्थीमा एक आपसमा कम्पिटिसन हुन्छ, पढ्नमा उनीहरू उत्प्रेरित हुन्छन् र राम्रो रिजल्ट ल्याउने गर्छ। त्यतिकै होइन, अहिले हामीले के गर्दैछौँ भने तपाईँलाई जानकारी गराउँ, यसरी 78%, 80%देखि गर्दा गर्दै 96%सम्म रिजल्ट आएको होइन। प्रत्येक साल हामीले 8देखि 9वटा इक्जाम लिन्छौँ। प्रत्येक महिनामा हामी एउटा इक्जाम लिनै पर्नेछ, 5वटा मन्थली टेस्ट, 3टा टर्मिनल इक्जाम एनी how लिनुपर्नेछ। जो विद्यार्थी मन्थली टेस्ट दिँदैन प्रति सब्जेक्ट 200 रुपियाँ फाइन तिर्नुपर्ने हुन्छ। जो विद्यार्थी टर्मिनल इक्जाम दिँदैन त्यसलाई प्रति सब्जेक्ट 500 रुपियाँ फाइन तिर्नुपर्ने हुन्छ। लगायतका कुराहरूले गर्दाखेरि त्यो किनकि होइन, किनकि त्यो होइन, विद्यार्थी जिन्दगी हामी पनि पास गरेर आएको हो, फ्रिडम खोज्छ।
छैन, यो त एउटा पाबन्दी बनाइसकेपछि विद्यार्थीमा चार्मिङ आउँछ भन्ने कुरा तपाईँको तयारी होला।
त्यसैले त्यो फ्रिडमलाई बाउन्ड्रीले जबसम्म घेरिँदैन तबसम्म त्यो फ्रेममा आएर काम गर्दैन। त्यसैले त्यो फ्रेममा ल्याउनको लागि, आउटपुट दिनको लागि उसलाई त्यो बाउन्ड्रीहरू दिइएको हो र त्यो बाउन्ड्रीमा बसेर गर्नुपर्छ। यो कुरा अभिभावकले पनि बुझ्नुपर्छ। त्यो जरिवाना हामीले सोखको लागि लगाएको होइन। म त भन्छु कोही अब्सेन्ट नहोस् ल, कसैलाई जरिवाना तिर्नु पर्दैन हो नि, नपरोस्।
पर्न नपरोस्, त्यस्तो नपरोस्। निश्चित रूपमा डाक्टर दिपेन्द्र सर, अब यो जाँदा जाँदै संक्षिप्तमा भन्दाखेरि वीरगन्जमा शिक्षाको क्षेत्रमा अपेक्स अब यो कलेजले एउटा फड्को मार्छ भन्ने विश्वास गर्न सकिन्छ?
त्यही विश्वास गरेर त हामीले त्यो ठुलो लगानी गरेको छौँ नि त। त्यो विश्वास भएर त
अब यो हाम्रा टिभी टेलिभिजन हेरिरहनुभएका हाम्रा दर्शक महानुभावहरूलाई, धेरै गार्जियनहरूलाई, +2 पढाउने, बिबिए पढाउने धेरै गार्जियनहरू हुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ यहाँले?
म सबै गार्जियन र विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँ बिबिए पढ्नलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने एपेक्स मेनेजमेन्ट कलेज तपाईँको लागि राम्रो चोइस हुन सक्छ। किनकि यसमा हामीले जुन कमिटमेन्ट गरेको छौँ त्योभन्दा प्लस गरेर दिन्छौँ, माइनस गर्ने कुरा गर्दैनौँ। त्यत्तिकै होइन, तपाईँले बिबिएस पढ्न चाहनुहुन्छ भने वीरगञ्ज कलेजमा आएर तपाईँको लागि एउटा राम्रो चोइस हुनसक्छ वीरगञ्ज कलेज। प्लस 2 कक्षा 11मा पनि हामी कहाँ म्यानेजमेन्ट, जर्नलिजम र के भन्छ भने तपाईँको ल कानुनका सब्जेक्टहरू छन्। त्यतिकै होइन, मैले अस्ति पत्रकार सम्मेलनमा पनि भनिसकेको छु, कुनै पनि पत्रकारहरू, कुनै पनि सञ्चार माध्यममा काम गर्ने पत्रकारहरू यदि प्लस 2मा पत्रकारिता पढ्न चाहन्छ भने एकदम न्यूनतम फीमा हामीले विगत 5 वर्षदेखि पत्रकारिता पढाउँदै आएको छौँ र तपाईँको च्यानलबाट म यो पनि भन्न चाहन्छु, कुनै पत्रकारका छोराछोरी या पत्रकार आफैले पनि बीबीए गर्न चाहन्छ भने उसलाई स्पेसल डिस्काउन्टमा हामी बीबीए पनि पढाउँछौँ भनेर अस्ति पनि भनेको थिएँ, आज पनि तपाईँको प्रतिष्ठित मिडियाबाट भन्दैछु।
हस्, धेरै धेरै धन्यवाद डाक्टर दिपेन्द्र सर, हामीलाई बहुमूल्य समय दिएर यति व्यस्त समयका बावजुद पनि हाम्रो टेलिभिजनलाई आफ्नो समय दिएर हामीलाई आफ्नो बहुमूल्य कुराहरू राखिदिनु भयो।
धन्यवाद।
म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुरा भन्नलाई मौका दिनुभयो, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यहाँ हुनुहुन्छ एपेक्स मेनेजमेन्ट कलेज वीरगञ्जका सिओ भनौँ डाक्टर दिपेन्द्र कुमार चौधरी सर। र आज हामी शिक्षाको क्षेत्रलाई एउटा वीरगञ्जमा उहाँको लगानी र उहाँले दिनुभएको योगदानको विषयमा केन्द्रित भएर खास गरी वीरगञ्जमा उहाँले अपेक्स कलेजमा बीबीए जुन सञ्चालन गर्ने सोच बनाउनु भएको छ त्यस सेरोफेरोमा रहेर हामी उहाँसँग आज बहस र छलफल गरेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो यहाँलाई अवश्य पनि हामीले प्रतिक्रिया दिनुहोला। प्लस वन टेलिभिजनमा बहुमूल्य समय दिएर विचार राख्नुहुने डाक्टर दिपेन्द्र कुमार चौधरी सरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता अनिल कुमार गौरव पनि बिदा हुन्छौँ। हेर्दै गर्नुहोला प्लस वन टेलिभिजन। नमस्कार।